निस्तार चाड भन्ने शीर्षकमा दासत्वबाट स्वतन्त्रता हुँदै ख्रीष्टमा अनन्त उद्धारसम्म अथवा अनन्त जीवनसम्म भन्ने आजको शीर्षकमा हामी कुरा गर्नेछौँ। निस्तार चाड चाहिँ दासत्वबाट स्वतन्त्रता हुँदै ख्रीष्टमा अनन्त उद्धारसम्म पुग्ने बाटो हो निस्तार चाड भन्ने विषय चाहिँ। हामी बाइबलको सबैभन्दा महत्त्वपूर्ण घटनामध्ये एउटा घटना चाहिँ निस्तार चाड पनि हो, पासोभर भनिन्छ। यसको बारेमा अध्ययन गर्नेछौँ। यो केवल एउटा यहुदी पर्व मात्र होइन, यो सम्पूर्ण उद्धार योजनाको चित्र हो। पुरानो करारमा भएको यो घटना नयाँ करारमा येशू ख्रीष्टद्वारा पूर्ण हुन्छ। यदि प्रस्थान 12 नबुझेका छौँ भने येशूको क्रुसको अर्थ पनि पूर्ण रूपमा हामी बुझ्न सक्दैनौँ। र यो 1430 येशू ख्रीष्ट आउनुभन्दा, येशू ख्रीष्ट आएको संसारमा आउनुभएको, येशू ख्रीष्ट आउनुभएको संसारमा 2023 वर्ष आउनुभएको होइन, मृत्यु भएको भने पनि हुन्छ। येशू ख्रीष्ट आउनुभएको 2000 वर्ष भयो, त्यसभन्दा अगाडि 1430 वर्ष भनेको यो 3430मा घटेको एउटा घटना हो यो निस्तार चाड भन्ने। र अस्ति यो फिफा वर्ल्ड कपमा ठुलो लडाइँ, ठुलो झगडा भयो, एउटा विषयमा ठुलो विवाद भयो। त्यो विवाद भएको चाहिँ विषय के थियो भने इजिप्टका खेलाडीहरूले राम्रो खेल्दै थिए अनि अर्जेन्टिनाका खेलाडी पनि राम्रो खेल्दै थिए, तर त्यो के अरे एम्पियर के हो रेफ्रीको त्यो निर्णय गर्ने क्षमता चाहिँ अलिकता कन्फ्युज टाइपको थियो। अब त्यही हो, ठुलो बडाहरूलाई अलिकता आदर गर्नुपर्छ भनेको थियो। अर्जेन्टिनामा चाहिँ मेस्सी भएको कारणले गर्दा अनि उहाँ पुरानो खेलाडी, अनि अब मेस्सी जस्ता खेलाडीहरू चाहिँ वर्ल्ड कपमा भइरहनु फेरि वर्ल्ड कपको पनि गरिमा बढ्ने कुरा हो फेरि त्यो। त्यसै गर्दा मेस्सीहरूले सकेसम्म नहारोस् भन्ने चाहिँ त्यो आयोजकहरूलाई मनमा हुन्छ। त्यसै कारणले गर्दा हुनपर्छ जसलाई फल दिनुपर्ने त्यो फल कति ठाउँमा नदिएको देखियो, जसलाई फल नदिए पनि हुने ठाउँमा कतिचोटि फल दिएको देखियो। उही खालको प्रकृतिमा एउटालाई फल दिने अर्कोलाई नदिने गऱ्यो भने पक्षपात हुन्छ नि त। अनि फल चाहिँ 3 मिनट के अरे 40-50 सेकेन्ड पहिले नै भएको फललाई कि त त्यतिखेर सिटी बजाउनु पर्यो, गोल गरिसकेपछि चाहिँ अनि त्यो गरेर हेर्ने कुरा यो चाहिँ बेठिक थियो खासमा चाहिँ। अब मलाई भन्छ चित्त बुझ्दैन। एनिवे, अब तपाईँहरू यो फिफा वर्ल्ड कपको बेलामा भयो भने यसो अलिअलि तपाईँहरूको ध्यान खिचे मात्रै हो। मैले यो कुरा कहाँ लान खोजेको छु भने 1430 वर्ष पहिले येशू ख्रीष्ट आउनुभन्दा अगाडि भनेको 3430 वर्ष पहिले घटेको एउटा घटनाको विषयमा तपाईँको बिचमा कुरा गर्दै गर्दा इजरायलीहरू चाहिँ कनानको भूमिमा जाँदै गर्दा उनीहरू त्योभन्दा अगाडि चाहिँ मिश्र देशमा करिब 400 वर्षसम्म उनीहरू के थिए त्यहाँ? दासत्वमा थिए। के थिए रे? दासत्वमा थिए। त्यो दासत्वबाट परमेश्वरले मोसाद्वारा अगुवाई गर्दै गर्दा 20 देखि 30 लाख मान्छे भन्छन्, गाई गोरु जनावरको त लाखौँ सङ्ख्या थियो। त्यो डाँडो पुरै ढाक्थ्यो उनीहरू हिँड्दा। अचम्मको थियो त्यो, खासमा इतिहासमा कहिले हुँदैन त्यस्तो अब, अनि कहिले भएको पनि थिएन त्यो। त्यस्तो खालको एउटा मार्च पास थियो इजरायलीहरूको मरुभूमिमा। अचम्मको कुरा चाहिँ त्यस्तो तातोको बालुवामा उहाँहरूले टेक्न मिल्दैन थियो, त्यति तातो थियो। तर परमेश्वरले घामलाई टक्कै छेक्नुहुन्थ्यो, दिनभरि घाम छेकिदिनुहुन्थ्यो, बादल लगाइदिनु, बाक्लो बादल पनि यो हाम्रो जस्तो होइन, बाक्लो बादल लगाइदिनु, उज्यालो मात्र ठिक्क दिने गरी, अनि शीतलता दिनुहुन्थ्यो आफै। अनि राति बत्ती छैन, बिजुली छैन, दियालो छैन, त्यहाँ मरुभूमि केही पनि छैन, उज्यालो चाहियो, मान्छे टोइलेट जानु पर्यो, खाना बनाउनु पर्ला, के गर्नु पर्ला।
बाख्रा कुखुरा के गर्लान्? अनि परमेश्वरले राति चाहिँ फेरि त्यो ठुलो अग्लो राको उज्यालो आगोको ठुलो राको डाँडै ढाक्ने त्यस्तो राखेर पुरै घाम लाए जस्तै बनाइदिनुहुन्थ्यो रातिलाई चाहिँ। आमेन। मित्रहरू, परमेश्वरको माया कति माया गर्नुहुन्छ मलाई भनेर सोध्नुहुन्छ नि तपाईँले, कति माया गरेको? कसले गर्छ त्यति माया? त्यस्तो प्रेम किन गर्नु पर्यो क्या परमेश्वरले खासमा चाहिँ इजरायलीहरूलाई? त्यसरी छुटाएर ल्याउने क्रममा जब फारो भन्ने राजाले इजरायलीहरूलाई जान दिएन, हरेकचोटि आश्चर्य कर्म गर्यो फेरि जान दिँदैन, हरेकचोटि आश्चर्य कर्म गर्यो फेरि जान दिँदैन। तर परमेश्वरले पहिले भन्नुभएको थियो, म यसको घमण्ड चुर गर्छु, यसले गरेको मूर्ति पूजालाई पनि दण्ड दिन्छु, त्यसलाई त म यसको हृदय कडा बनाइदिन्छु भनेर परमेश्वरले पहिले भन्नुभएको थियो मोसाले भन्न चाहिँ। त्यसैले मित्रहरू, कहिलेकाहीँ परमेश्वरले खेलाइ मुसाले बिरालोले मुसो खेलाए जस्तै खेलाइ खेलाइकन कहिलेकाहीँ भ्याइदिनुहुन्छ मान्छेहरूलाई। त्यो मान्छे वास्तवमा ईश्वरलाई पुज्नुको सट्टामा उनीहरूले विभिन्न खालका मूर्ति पूजा गर्थे तिनीहरूले पनि। अनि वास्तवमा भने मूर्ति पूजा भन्दा नि खासमा फारोले आफैलाई परमेश्वर भन्थ्यो, उनीहरू आफैलाई भगवान् भन्थे आफैलाई। अनि त भगवान् कि म भगवान् परमेश्वर देखाउनु पर्ने थियो। अनि त्यो देखाउन पनि बहाना चाहिन्थ्यो, दण्ड दिनलाई पनि परमेश्वरले बहाना चाहिन्छ। त्यसै परमेश्वरले बहाना दिएर उसलाई कठोर बनाउँदै कठोर बनाउँदै गरेर 10वटा आश्चर्य कर्म उहाँले गर्नुभयो। अनि त्यो 10वटा आश्चर्य कर्म भनेको दण्डको कर्म, आश्चर्य कर्म भन्दा फेरि चङ्गाइ भन्ने हुन्छ होइन, तर दण्ड दिने 10औं आश्चर्य कर्म गर्नुभन्दा अघिल्लो दिन बेलुकाको यो घटना हो। त्यसैले हामी यसको विषयमा आज हामी हेर्दैछौँ। 5वटा प्रश्नको आज हामी उत्तर पाउनेछौँ। त्यो भने चाहिँ निस्तार चाड के हो भन्ने विषयमा हामी हेर्नेछौँ, किन सुरु भयो भनेर हेर्नेछौँ, इजरायलीको लागि यसको अर्थ के थियो भनेर हेर्नेछौँ, येशूसँग यसको के सम्बन्ध छ भनेर हेर्नेछौँ, अनि यो निस्तार चाडको घटनाबाट के सिक्ने भनेर पनि आज हामी हेर्नेछौँ। नम्बर 1, पहिलो बुँदा। हामी यो प्रस्थान हामी पढ्ने छैनौँ अहिले, हाम्रो समय पनि त्यस्तै हो। त्यसै प्रस्थानको 12 अध्यायबाट म तपाईँहरूलाई सिकाइरहेको छु, तपाईँले टिप्न सक्नुहुन्छ, घरमा गएर पढ्न सक्नुहुन्छ निस्तार चाड के हो भन्ने विषयमा विस्तृत रूपमा चाहिँ। तर म मोटामोटी दुई चारवटा बुँदाहरू तपाईँको बिचमा यहाँ सिकाउँदैछु। नम्बर 1, निस्तार चाड चाहिँ के हो त? अब बुझिराख्नुहोस्। धेरैले सोध्छ निस्तार चाड, निस्तार चाड, निस्तार चाड, बिचरा नयाँ नयाँ विश्वासलाई थाहै हुँदैन निस्तार चाड भनेको के हो। परमेश्वरले मोसा मार्फत, अब ध्यान दिएर सुन्नुहोस्, परमेश्वरले मोसा मार्फत प्रत्येक इजरायली परिवारलाई एक एक निर्दोष थुमा लिन र त्यसलाई बलि चढाउन र त्यसको रगत घरको ढोकामा चौकोसमा लाउनलाई आज्ञा दिनुभएको थियो। निस्तार चाड भने के रहेछ? इजरायली जातिहरू जो जुन जुन घरमा बसेका थिए मिश्र देशमा, त्यो दिन परमेश्वरले प्रत्येक परिवारको लागि एउटा एउटा थुमा, एउटा एउटा बोका, एउटा एउटा भेडो, के हो, एउटा एउटा बाछो, जे पनि हुनसक्छ, एउटा एउटा ठिक पार्नु परिवार परिवार अनुसार, ठुलो सानो, प्रत्येक परिवारमा एउटा एउटा थुमा लिनु, त्यसलाई बलि भनेको त्यसलाई मार्नु, त्यसको रगत चाहिँ स्याउलाले चोपेर चोकमा लाउनु अनि दायाँमा लाउनु भन्ने परमेश्वरको आदेश थियो। प्रस्थान 12:13 लेखाएको छ, जब म रगत देख्नेछु तब म तिमीहरूलाई निस्तार गर्नेछु। त्यो रात मिश्रका सबै जेठा सन्तान मरे, तर रगत लगाइएका घरहरू सुरक्षित भए। सम्पूर्ण इजरायलीहरूलाई बचाएको कुरा सुन्दाखेरि चाहिँ हामीलाई साँच्चै अचम्म लाग्छ, होइन र? त्यो इजरायलमा भएका करिब 30 लाख यहुदीहरू, इजरायलीहरूलाई परमेश्वरले जोगाउनलाई, तर तिनीहरूभन्दा बाहेककाहरूलाई दण्ड दिनको निम्ति परमेश्वरले के भन्नुभयो थियो? इजरायलीलाई मात्रै चाहिँ थुमा मार्नु, रगत लगाउनु, अनि मेरो मार्ने दूत, जेठा जेठा मार्ने दूत जब आउँछ, जेठा दूत आउँदाखेरि उसलाई चिन्ह यही हुन्छ, जुन घरमा रगत चौकोसमा रगत लायो हुन्छ त्यो घरभित्र रुढी छिर्दैन। तर जुन अब इजरायल के अरे मिश्रीहरूलाई त थाहा छैन नि, त्यही अस्ति वर्ल्ड कपमा विवाद भएर वर्ल्ड कप हार्ने मिश्रीहरूको देशको कथा कुरा गर्दैछु, त्यो अस्ति हो, ती नै मानिसहरूको देश हो। अनि परमेश्वरले यो के भन्नुभएको छ भने त्यो जसको घरमा म रगत देख्छु त्यो घरमा चाहिँ मेरो रुढी पस्दैन, कोही मर्दैन। तर जुन घरमा त्यो देखिँदैन त्यो घरभित्र रुढी पसेर जेठा जेठालाई मार्छ, पशुको पनि जेठो मार्छ, बाख्रा खसी बाख्रा बोका गधा गोरु सुँगुर भैँसी जेको पनि छ जेठा जति सबै मर्छ, मान्छेको पनि जेठा छोरा जति मर्छ। जेठो चिज भयो छोरी पनि होला सायद, या त छोरा छोरी त भने होइन, तर जेठा जति मर्छ, जेठो जति मर्छ भन्ने जुन कुरा थियो। र यो निस्तार भनेको चाहिँ छुटकारा रहेछ, बचाउने भन्ने कुरा रहेछ। निस्तार भनेको के रहेछ? छुटाउने, बचाउने। उही देश हो, वल्लो घर र पल्लो घर सँगै जोडिया छ। तब इजरायललाई जानकारी आयो रगत लाउनु भने, अरूलाई त जानकारी आएन नि त। त्यसैले जानकारी पाउनेहरूले रगत लगाए, त्यसले उनीहरू बाँचे। जसको घरमा त्यो लगाइएकै थिएन, भनेकै थिएन कसरी लाउनु र नलाउनेहरू मरे। तर इतिहासविदहरूले यसरी भन्छन्, इजरायलीसँग नजिकको सम्बन्ध हुनेहरू पनि बाँचे। नजिकको साथी, नजिकको सम्बन्ध भएको जो थियो नि छिमेकी, तिनीहरू चाहिँ बाँच्यो अरे। जसले इजरायलीहरूको परमेश्वर आदर गर्थे, इजरायलले भनेको कुरा पत्याउँथे, इजरायलीसँग भारोपर्म गर्थे, इजरायल पनि हामी जस्तै त नि बिचरा भने भन्थे, ती मान्छेहरूले पनि सुटुक्क सुटुक्क कोही कोहीले चाहिँ थाहा पाए अरे त्यो आज राति यसरी रुढी आउँदैछ, जसको घरमा यो रगत लायो हुन्छ त्यो चाहिँ बाँच्छ भन्ने कुरा केही केही यो इजरायलीहरूले थाहा पाए, के अरे मिश्रीहरूले थाहा पाए अरे। थाहा पाएको कारण त कतिजना मिश्रीहरूले पनि त्यो रगत उताको रगत सापट ल्याएर भए पनि घरमा ढोकामा लाएर बाँचे भन्छन्। तर ठ्याक्कै चाहिँ थाहा छैन, किन त्यो जानकारी अरूलाई नहुनु पऱ्यो, नत्र भुस जस्तै आगो सल्किन्छ। तर यहुदीहरूलाई चाहिँ त्यो जानकारी थियो। आमेन। त्यसैले मित्रहरू, जब परमेश्वरको सुरक्षा हुन्छ कसको बाउको केही लाग्दैन। परमेश्वरको जब निगाह हुन्छ नि, सँगैको मान्छे सबै मर्या हुन्छ, तर एउटा मान्छे टङ्ग्रङ्ग खडा भइबसेको हुन्छ। आमेन। यो अचम्मको छ, किन ऊ चाहिँ सर्वशक्तिमान परमेश्वर, उसले जे पनि गर्न सक्नुहुन्छ। आमेन। अब हामीलाई शिक्षा चाहिँ यसबाट यही हो, आज पनि मानिसलाई बचाउने कुरा कुनै धर्म, जात, असल कर्म वा दानले होइन, येशूको रगतले हो। हिब्रू 9:22, रगत नबगाइकन पापको क्षमा हुँदैन। जसरी इजरायलीहरूलाई मिश्र देशमा शारीरिक मृत्यु, जेठाहरूको मृत्युबाट बचाउनको लागि निस्तार अर्थात् छुटकारा गर्न निम्ति एउटा विधि दिएको थियो, अहिले पनि मानिस जातिलाई पापबाट छुटकारा निम्ति अर्को एउटा विधि दिएको छ, त्यो चाहिँ येशू ख्रीष्ट थुमा। थुमा त थुमै हो, तर येशू ख्रीष्टको रगत जसकोमा लागेछ त्यसको घरमा रुढी पस्दैन, त्यसको घरमा पापले असर गर्दैन, त्यो नरक जाँदैन। जसले येशूको रगत आफ्नो जीवनमा धारण गरे होइन, रगत लगाइएको छैन, त्यसको घर आज पनि असुरक्षित छ। कुनै पनि बेला ऊ मरेर नरकको आगोमा जान सक्छ। त्यसैले गर्दा यो चाहिँ पुरानो नियममा शरीरमा बाँच्ने कुराहरूको अर्थ चाहिँ नयाँ नियममा आत्मिक रूपमा अनन्त जीवनको अर्थसँग त्यो झल्को दिन निम्ति परमेश्वरले त्यो कुरा इतिहासमा, बाइबलमा त्यो राखिदिनु भएको थियो। त्यो चाहिँ हाम्रो लागि एउटा शिक्षा थियो, नमुना थियो कि जसरी रगतले आज इजरायलीहरूको जेठा छोरा मर्नबाट बचाउनलाई जसरी निस्तार मनाइयो, त्यसरी मानिस जातिलाई पापबाट बचाउन निम्ति पनि त्यति बेला पनि थुमा एउटा मारिन्छ। त्यो थुमाको रगतलाई जसले मानिलिन्छ तिनीहरू मात्रै बचाइनेछन् भन्ने कुराको सङ्केतको लागि चाहिँ त्यो पहिले नै एउटा छायाको रूपमा परमेश्वरले राख्नुभएको थियो। दोस्रो बुँदा, यो निस्तार चाड किन सुरु भयो त? अहिले हामीले धेरै गफ गरिसक्यौँ। दासत्वबाट छुटकारा दिन इजरायलीहरूलाई 430 वर्षमा मिश्रमा दास थिए। प्रस्थान 12:40-41 छ। परमेश्वरले भन्नुभयो अब मेरो समय आएको छ। इजरायलीहरूलाई दासत्वबाट छुटकारा गर्नलाई निस्तारको थुमा बारिनु पर्यो र झोकामा रगत लाउनु पर्यो। आज हामी पापीहरूलाई पनि पाप क्षमा पाउन निम्ति येशू ख्रीष्ट थुमाको रगत हाम्रो जीवन लगाइनुपर्छ। हामीले उहाँमा पश्चाताप गर्नुपर्छ, क्षमा माग्नुपर्छ। त्यो रगत लाएहरू चाहिँ अब अनन्तसम्म बाँच्न पाउँछन्। सायद तपाईँ पनि पापको दास हुनुहुन्छ, हामी पनि पापको दास थियौँ मित्रहरू। जसरी इजरायलीहरू शारीरिक रूपमा मिस्रीहरूको दास थिए, हामी पनि यो संसारमा पापको दास छौँ, डरको दास छौँ, ऋणको दास छौँ, निराशाको दास छौँ। हाम्रो जीवनमा केही न केहीको हामी दास बनेका छौँ। आज मनमा कुरा खेलिबसेको छ, यसो गर्नु पनि, त्यसो गर्नु पनि, यसो भएन उसो भएन, हामीले सोचिबसेका हुन्छौँ। ती सबै हुने दास हुन्। सबभन्दा ठुलो त पापको दास हो। त्यो सबै दासत्वबाट छुटकारा गर्न चाहिँ परमेश्वरले अझै पनि छुटकारा दिन सक्नुहुन्छ भन्ने सन्देश हो यो। आमेन। किन मिश्रको फारोको हातबाट इजरायलले खुसिने कुरा, उम्किएर जाने कुरा असम्भव थियो, तर परमेश्वरले सम्भव गर्नुभयो। आज हाम्रो पाप क्षमा पाएर स्वर्ग जाने कुरा नि हाम्रो लागि जति असम्भव छ, येशू ख्रीष्टले सम्भव गर्नुभयो। आमेन। नम्बर खमा किन सुरु भयो भन्ने विषय अर्को कारण चाहिँ परमेश्वरको शक्ति संसारलाई देखाउनलाई प्रस्थान 9:16 मेरो शक्ति देखाउन भनेर परमेश्वरले भन्नुभएको छ। फारोले आफूलाई ठुलो सम्झन्थ्यो, तर एउटा रातमै सबै परिवर्तन भयो। के भयो? परमेश्वरको शक्ति संसारलाई देखाउन पर्ने हुन्छ। कतिचोटि फारोले पनि आफूलाई परमेश्वर भन्थ्यो, ठुलो सम्झन्थ्यो, त्यसले गर्दा एकै रातमा उसको घमण्डलाई चुर गर्न पर्ने थियो अनि त्यसको धारणा बदल्नेवाला थियो, त्यसको घमण्ड चुर हुनेवाला थियो, त्यसको शक्ति क्षीण हुनेवाला थियो। अनि त्यो मै हुँ भन्थ्यो, त्यसले म त केही पनि होइन भने थाहा पाउनु पर्ने थियो। त्यो थाहा पाउनलाई परमेश्वरले यो निस्तारको घटना घटाउनु भएको थियो। शिक्षा चाहिँ के त? राजा ठुलो होइन, संस्कार पनि ठुलो होइन। अस्ति पनि हामीले संस्कार विषयमा धेरै कुरा गऱ्यौँ होइन? संस्कार पनि ठुलो होइन, शक्ति पनि ठुलो होइन, सबैभन्दा ठुलो चाहिँ को? परमेश्वर हो। आमेन। परमेश्वर चाहिँ सबैभन्दा महान हुनुहुन्छ। हामीले बालनजीको सबै कुराहरू मान्छौँ, तर सुसमाचार नसुना, बाइबल नपढ, चर्च नजा भन्यो भने कोही के गर्छौँ? मान्दैनौँ। तिम्रो पनि राजा चाहिँ येशू ख्रीष्ट हो, तिम्रो नि सरकार चाहिँ येशू ख्रीष्ट हो, तिमीले पनि येशूको कुरा मान्नुपर्छ भनेर भन्छौँ। अब उसले भने नमान्दाखेरि हामीलाई जेल हाल्न सक्छ, कुट्न सक्छ, हालिबसेको छ, कानुन लाउन सक्छ, मुद्दा लाउन सक्छ, जरिवाना तोक्न सक्छ, तर हामीलाई त्यसले काहीँ पनि छुँदैन। छुन्छ कि छुँदैन? तपाईँहरूलाई छुनु हुँदैन। किन सबैभन्दा ठुलो छ, हामीलाई सरकारको अधीनमा बस भनेको छ, सरकारको कुरा मान भनेको छ, हामी मान्छौँ जीवनसँग सम्बन्धित। तर जब परमेश्वर राज्यमा अवरोध बन्छ भने संसारको कुनै पनि कानुन, कुनै पनि शासक, कुनै पनि सरकार, कुनै पनि मै हुँ भन्नेको कुरा हामी मान्दैनौँ। किन हामीलाई परमेश्वरको कुरा मान्न चाहिँ कर छ, अरू सबै कुरा मान्न कर छैन। चेलाहरूले पनि त्यही भनेको छ, हामी तपाईँका कुरा महाशयहरू तपाईँका कुरा सुनौँ कि हामीले परमेश्वरको कुरा सुनौँ भनेर सोधेका छन् तिनीहरूले। त्यसले हामी परमेश्वरको कुरा सुन्छौँ, हामी यो नगरी सक्दै सक्दैनौँ भनेका छन् तिनीहरूले। खासमा हामी सुसमाचार नसुनानी भने पनि, तपाईँले भने पनि हामी यो नसुनाइ सक्दै सक्दैनौँ, मारे मार्नुहोस्, जेलमा हाले हाल्नुहोस् भने भने। आमेन। ग नम्बरमा पुस्तौँ पुस्तासम्म सम्झिरहनको निम्ति पनि यो प्रस्थानको घटना घटाइएको छ। 12:24-27 लेखाएको छ प्रस्थानको, आफ्ना छोराछोरीलाई सिकाउनु भनेको छ यो घटना। आज हाम्रो घरमा के सिकाइन्छ? हाम्रो घरमा त मोबाइल सिकाइन्छ। हाम्रा नानीहरू चर्चमा आउँदा पनि मोबाइलै सिकिबसेका हुन्छन् नि, होइन? मोबाइल सिकाइन्छ, टिभी सिकाइन्छ, राजनीति सिकाइन्छ, तर उद्धार चाहिँ सिकाइँदैन। हामीले छोराछोरीको लागि दौडादौड गरेका छौँ, काम गरेका छौँ, खटेका छौँ, ल्याएका छौँ, कमाएका छौँ, खुवाएका छौँ, तर हाम्रो छोराछोरीलाई राम्रोसँग पढाउनु पर्छ भने हाम्रो ज्ञान छैन। हामी सबै कुरा गर्छौँ हाम्रो छोराछोरीको लागि, तर उसलाई आजदेखि नै परमेश्वर वचन कण्ठ गराउनुपर्छ, परमेश्वरको डर र भयमा चल्न सिकाउनुपर्छ भन्ने कुरा हामीले ध्यान दिँदैनौँ। त्यही तपाईँहरूलाई पनि अलिकति चेतना होस् भनेर त्यो सुमित्रा बहिनीको एउटा नानीहरूको मैले भिडियो बनाएर हाल्दा थिएँ, भजन सर 91 कण्ठ गरेको भिडियो होइन हालेको थिएँ। तपाईँका नानीहरूलाई यसले केही बुझ्दैन भनेर अहिले नछोड्नुहोस् क्या, भोलिपर्सि त्यही नबुझ्नेले तपाईँलाई नै नबुझ्ने बनाइदिन्छ।
त्यसो अहिलेदेखि तपाईँले सिकाउनुहोस्, कुटी कुटी सिकाउनुहोस्, फकाइ फकाइ सिकाउनुहोस्, मिठो खान दिइदिई सिकाउनुहोस् कि वचन पढोस्, उसले पनि प्रार्थनामा समय बिताओस्, उसले पनि बाइबल पढोस्। मेरो छोरीले अस्ति तपाईँलाई कहिले बताएँ नि त, घोप्टो परेर कार्टुन हेर्दा, कार्टुन पनि खासमा बाइबलकै कुरा थियो, सिक्न त सिक्ने कुरै थियो, तर पनि उसले कुटाइ भेटाएर छ सरी त्यसको लागि। अब नकुटाइ यतिको नै हुँदैन थियो होला नि त। आमेन। त्यसैले मित्रहरू, आफ्नो नानीहरूलाई छाडा नछोड्नुहोस्। नानीहरू केही बुझ्दैन, अहिले छोडिदिनुहुन्छ, भोलि पर्सि त्यही नानी तपाईँको लागि त्यो मुटुको काँडो बन्छ, मुटुको पीडा बन्छ, दुःख दिने विषय बन्छ। यदि सानैमा चढम चढम कुट्दै नगरे अहिले यहाँ उभिएर आराधना क्वायर सञ्चालन गर्नेहरू पनि कुन चाहिँ झाडीतिर है सी छैन सी भन्दै खोजिबसेको हुन्थे, जी हो कि सी हो, आजकल त्यसो भन्दो रहेछन्। मैले नि कता कताबाट सुनिबसेको हुन्छु यस्तो शब्दहरू। याद गर्नुहोस्, आज हामी कति खुसी छौँ, हाम्रो छोरा सबै आफ्नो काममा लागेका छन्, धेरै थोरै हुन्छ कमाएर ल्याउँछन्, ज्ञानी छन्, बाइबल पढ्छन्, प्रार्थना गर्छन्, प्रभुमा भरोसा गर्छन्, गलत सङ्गत गलत कुरा गलत हो भने बुझ्छन्। अब टिनेज हुँदै गर्दा, जुवा आउँदै गर्दा, शरीरमा थुप्रै खालका परिवर्तन हुँदै गर्दा, अनि यो कुखुरा कुखुरा कोरी के भन्ने पनि लाग्छ यो बेलामा। त्यस्तो लाग्दै गएर कुरा उनीहरूले पुरै कन्ट्रोल गरेका छन् यीशुको नाउँमा। परमेश्वर समय आए पछाडि मलाई परमेश्वर जोडिदिन्छ, तर त्योभन्दा पहिला म गलत कुरा सोच्दिनँ, गलत कुरा गर्दिनँ भन्ने निर्णय गर्छन्। कसरी गर्नु सक्छ त तिनीहरूले? तिनीहरू पनि त मान्छे त हुन् नि, कैयौँको छोराछोरी बिग्रेछन् त, तर हाम्रा छोराछोरी आज राम्रो छन्। किन छन्? तिनीहरूले परमेश्वरको भय र डर मान्छन्। आमेन। खै जवानहरू, आमेन। गर्व, this is proud. यो मित्रहरू तपाईँको घरको मात्रै कथा होइन। यी नानीहरू साँच्चै कुनै न कुनै गलत बाटो हिँड्यो भने हाम्रो मण्डलीको लागि पनि बेइज्जतको कुरा हो, त्यो शरमको कुरा हो। हाम्रो लागि पनि प्रार्थनाको बोझ थपिने विषय हुन्थ्यो, चिन्ता हुन्थ्यो, के गर्ने गरी हुन्थ्यो। तपाईँको घरको समस्या तपाईँ मात्र राख्नुहुन्छ, गुरुबासँग बाँड्नुहुन्न, अनि गुरुबालाई पनि समस्या हुन्थ्यो। आज त्यो विषय त सम्झिनु परेन नि, त्यो विषयमा त प्रार्थना गर्नु पर्दैन नि, अरू विषयमा उन्नति प्रगति के के गरौँ भन्ने विषयमा मात्रै प्रार्थना गर्नुपर्छ। आमेन। त्यस कारण हामीले बुझ्नुपर्छ मित्रहरू, यसको के अरे यो चाहिँ आफ्नो नानीहरूलाई सिकाउने कुरा थियो। छोराछोरीलाई सिकाउनुपर्छ, हामीले बाइबल सिकाउनुपर्छ, परमेश्वर चर्चा गर्नुपर्छ। विश्वास भेट्दा पनि खालि अर्का मात्रै कुरा गर्दा गर्दै अनि के कुरा गर्नु त भन्नुहुन्छ कतिचोटि विश्वासीहरूले भन्नुहुन्थ्यो। अनि भन्यो प्रभुको कुरा गर्नुहोस्। मिश्र देशमा के हो, जोना भन्ने मान्छेको पेटमा कसरी माछा बसेको थियो भनेर चर्चा गर्नुहोस् न एकछिन भए पनि। गफ गर्ने बित्तिकै अर्काको खाएको लाएको, घर बनाएको, घर बेचेको, घर किनेको, यति नाफाको उति घाटा खाएको, श्रीमान श्रीमान झगडा गरेको, त्यसले त्यसो गरेको, म त किन कुरा गर्नु पर्यो? प्रभुको कुरा गर्ने नि। सुसमाचार सुन्नु गएको थियो, दुईजनाले सुसमाचार सुनाइयो, एउटा बहिनीले यस्तो सुनाउँदो रहेछ भनेर भन्नु पऱ्यो नि। ऊ हाम्रो एक दिन नवराज बाबुले एउटा कुन चाहिँ बहिनीको हुम्ला जुम्लातिरको एउटा बहिनीको कथा सुनाउँदै हुनुहुन्थ्यो। कथा के भन्दाखेरि प्रभुले अचम्म गरी मोबाइल जुटाइदिनु भयो, अचम्म गरी प्रभु बोल्नुभयो। अरे बाबा प्रभु त्यसरी म आफैसँग पनि धेरै नबोले पनि अर्को बोले नि त कथा त सुनाउनु पाइयो नि त नि। आमेन। पुस्तौँसम्म सम्झिनु पर्छ। अब तेस्रो बुँदा चाहिँ इजरायलको लागि यसको अर्थ चाहिँ के थियो त भन्ने विषयमा हेरौँ। एक नम्बरमा नयाँ सुरुवात भन्ने कुरा हो यो। निस्तार चाडको अर्थ चाहिँ इजरायलीको लागि नयाँ कुराको सुरुवाती थियो। तिनीहरू पुरानो कुरामा, पुरानो खानपानमा, पुरानो बसाइमा, पुरानो काम गराइमा, पुरानो दासत्वमा, पुरानो कुटाइमा, पुरानो अन्याय अत्याचारमा, थिचोमिचोमा बस्दै गर्ने जुन जीवन थियो, तितो जीवन, त्यसबाट चाहिँ नयाँ सुरुवात थियो इजरायलीको लागि निस्तार चाड। नयाँ सुरुवात, नयाँ कहिलेकाहीँ जिगजाग हुन्छ, पुरानोको बानी पऱ्यो भएर त तिनीहरूले उहाँ मिश्रमा चाहिँ ऊ काँक्रा थियो, माछा थियो, तरबुजा थियो, खरबुजा थियो, प्याज थियो, यहाँ चाहिँ खोइ मरुभूमिमा कहाँ हुन्छ त त्यो? त्यो त नयाँ सुरुवात थियो नि त। तिनीहरू त्यही भएर मिश्रमा फर्किनु खोजेको थिए। बरु कुटे खाए पनि खान त पाइन्थ्यो भन्नेमा पुगेको तिनीहरू। हामी पनि कतिचोटि त्यस्तै गर्छौँ, प्रभुले कहाँ कहाँबाट छुटाएर ल्याइसक्नुहुन्छ, हामी बरु पुरानैमा भइरह्यो नि। अरू कस्तो झमझम नाचेका, कम्मर भाँची भाँचिकन छड्के। ए मित्र, हामीलाई प्रभुले अलग बनाउनु भयो। हामीले पनि येशू ख्रीष्टलाई विश्वास हाम्रो नयाँ जीवनको सुरुवात हो। आमेन। आजै नयाँ जीवनको सुरुवात हुन्छ। जुन दिन येशूलाई विश्वास गर्छ मान्छे, त्यही दिनदेखि उसले के गर्न थाल्छ? वचन पढ्न थाल्छ, प्रार्थना गर्न थाल्छ, प्रभुको डरमा चल्न थाल्छ, वचनअनुसार जीवन ढाल्छ। उसले हिजो गर्दै गरेको पूजा आजा खात्रा खुत्तु के के हो व्रत सर्त सबै छोड्छ। छोड्छ छोड्दैन? मिसिने होइन, मिसिनु मिल्दैन।
यो त विवाहभन्दा अगाडि चाहिँ ऊ केटी पनि मन पर्थ्यो, त्यो केटी पनि मन पर्थ्यो, ऊ पनि मन पर्थ्यो, तिनवटा साथी थियो, तिनवटा मात्रै जसलाई बिहा गरे नि हुन्छ जस्तो लागेको थियो भनेर ठाने जस्तो मात्रै कुरा। बिहा गरिसकेपछि त्यस्तो थियो भन्न पाइएन नि, उसले नि माया गर्थ्यो, उसले नि माया गर्थ्यो भन्न पाइएन नि। अब चाहिँ माया गरे नि झगडा गरे पनि यही हो एउटा भनेर बुझिन्छ नि, त्यो चाहिँ नयाँ सुरुवात हो। हुन त विश्वासी त्यस्तो हुँदैन, मैले सबै समग्रमा भनेको। यो चाहिँ नयाँ सुरुवात हो मित्र। हामीले पनि येशू ख्रीष्टलाई विश्वास गरे पछाडि हाम्रो पनि नयाँ सुरुवात हुन्छ। आमेन। अर्को कुरा चाहिँ दासत्वबाट स्वतन्त्रता दिने नारी बन्नु थियो, दासबाट नारी बन्नु थियो, शैतानको पन्जाबाट परमेश्वर सन्तान बन्नु थियो हाम्रो लागि पनि। नम्बर 3 पहिचान। अब उनीहरू फारोको मानिस होइनन्, परमेश्वरको मानिस भएका थिए। आमेन। उनीहरूको लागि नयाँ पहिचान दिएको थियो। हिजो तपाईँ कोही मान्छे थिएन, तर तपाईँको गुरुबा चाहिँ भोलि देशको प्रधानमन्त्री हो भने तपाईँको गफ तपाईँलाई थाहा छ, तपाईँ अहिले जस्तै नम्र हुनुहुन्छ मान्छेसँग बोल्दा, तपाईँकै फुर्ती बढिसकेको हुन्छ, तपाईँलाई थाहै हुँदैन। ए हाम्रो त गुरुबा नै प्रधानमन्त्री हुनुहुन्छ नि, भर्खर चाहियो फोन लगाइदिउँ, फुर्ती पुरा फुर्ती लाउनुहुन्छ, के भन्नु पर्यो? तपाईँको फुर्ती बढ्छ, बढ्दैन? त्यो भने तपाईँको लागि नयाँ पहिचान सुरुवात हुन्छ अब। हो, त्यस्तै हामी येशू ख्रीष्टलाई विश्वास गरेपछि हाम्रो पनि के हुन्छ? नयाँ पहिचान। अब हामी हिजो हिन्दू थियौँ, बुद्धिस्ट थियौँ, मुस्लिम थियौँ, यो थियौँ, त्यो थियौँ, पुरी थियौँ, गिरी थियौँ, राई थियौँ, लिम्बू थियौँ, तामाङ थियौँ, के के थियौँ, त्यो पनि छौँ थर त, तर खासमा चाहिँ हामी को छौँ अहिले? क्रिस्चियन भन्ने हाम्रो नयाँ परिचय हुन्छ। निस्तारले यिनीहरूलाई दासबाट परमेश्वर सन्तान बनायो, हामीलाई पापको दासबाट परमेश्वर सन्तान बनायो हामीलाई पनि। आमेन। अनि हिजो हामी फलानु धर्मको फलानु धर्म हुन्थ्यो, अब हामी क्रिस्चियन भन्ने हाम्रो नयाँ पहिचान भयो, हामी फलानु धर्मको होइनौँ। अब 4 नम्बर हो सुरक्षा। रगत भएको घर सुरक्षित थियो त्यो बेलामा निस्तारमा। आज हामी ख्रिस्टमा छौँ भने हामी पनि के छौँ? सुरक्षित छौँ। अर्को हामी परमेश्वरका सन्तान भएका छौँ। यो कति ठुलो कुरा हो मित्रहरू। सबै मानिसहरू कोही न कोही रूढीले मर्यो, कोरोनाको रूढीले मर्यो, तर हामीले नेपाल जाहिर चर्चलाई कोरोनाको रूढीले छुने छैन भनेर पहिले नै येशूको रगतले बाँधेको थियो विश्वासद्वारा। रगत त छर्केको थिएन, तपाईँको जिउमा रगत परेर परेको थिएन, तर मण्डलीको गुरुबाको नाताले परमेश्वरको सेवकको हैसियतमा मलाई दिएको अधिकारमा मैले प्रयोग भनेको थिएँ, मेरो मण्डलीको, मैले सेवा गर्ने मण्डलीको तपाईँको छोराछोरी चाहिँ एउटा पनि कोरोनाले मर्न छैन यीशुको नाउँमा भनेको थिएँ। एउटा पनि मरेन, सायद कोरोनै पनि लागेन। कैयौँ मान्छेहरू मरे, मैयौँ मानिस मेरै साथीहरू कहीँजना मरे, हामीले चिनेको मान्छे मरे, थाहा छैन उहाँहरूले बाँध्न भ्याउनु भयो कि भ्याउनु भएन कि ठान्नु भयो कि ठान्नु भएन। त्यसैले मित्रहरू, जुन घरमा परमेश्वर बास बस्नुहुन्छ त्यो घरमा सबै मान्छे रुढी आएर मर्दैछन्, मरुन् न त, तपाईँ डराउनु पर्दैन। तपाईँ जीवन परमेश्वरमा ठिक छ भने तपाईँ दाबी गऱ्यो, भजन 101 नम्बरले त्यही भन्छ। आमेन। रगत त्यस्तो शक्तिशाली छ, त्यो रगतले, थुमाको रगतले इजरायलीहरूलाई जोगायो जेठा मर्नबाट। येशू ख्रीष्टको रगतले हामीलाई जोगाउँछ। हाम्रो पालमा पल्लो घरको पालसम्म आयो, हाम्रो पालमा आउँदैन त आउँदैन त, के गर्नु त नि? अरू तुलसी रोपेपछि तुलसीको गन्धले हावाले कीटाणुहरू आउँदैन भन्दो रहेछ। हाम्रो चाहिँ तुलसी भए नि ठिकै छ, नभए नि ठिकै छ, तर हाम्रो चाहिँ येशू ख्रीष्टको रगतको तुलसीले चाहिँ कीटाणुहरू आउँदैन। लुजायो। आमेन। येशू र निस्तार चाडको कम्पेयर गर्दै गर्दा हामीले मोटामोटी बुझिसकेका छौँ। पुरानो करारको ढोकामा रगत लाउन मारिएको जुन थुमा थियो त्यो चाहिँ येशू ख्रीष्टको नमुना थियो, छाया थियो, र त्यो थुमा पनि निर्दोष हुनुपर्थ्यो। प्रस्थान 12:5 येशू पनि निष्पाप हुनुहुन्थ्यो, 1 पत्रुस 1:19। प्रस्थान 12:5 चाहिँ 1 पत्रुस 1:19 मिल्छ मित्र। थुमा मारिनु पर्थ्यो, येशू पनि क्रुसमा मारिनु भयो। नम्बर 3 रगत बगाउनु पर्थ्यो, येशूले पनि रगत बगाउनु भयो। 4 रगतले बचायो, येशूको रगतले पनि बचाउँछ। 1 कोरिन्थी 5:7 ख्रीष्ट हाम्रो निस्तारको थुमा हुनुहुन्छ भनेर लेखेको छ। अब क्रिस्चियनहरूको लागि थुमा चाहिँ येशू ख्रीष्ट हो। क्रिस्चियनहरूको लागि निस्तार चाड चाहिँ येशू ख्रीष्टको बलिदान, पुनरुत्थान, इस्टर सन्डे हो।
अनि त्यो रगत लगाएपछि बाँच्छु भनेर तिनीहरू इजरायलीहरूले पनि विश्वास गर्नु परेको थियो। त्यो रगत ढोकामा लगाएपछि बाँच्छौँ भनेर तिनीहरूले विश्वास गर्नु पर्थ्यो, अनि बाँचे। हामीले पनि येशूको रगतमा विश्वास गर्नुपर्छ, अनि हामी पनि बाँच्छौँ। त्यो रगत त ढोकामा टाँसिहाल्यो, रगतले आएर यसरी पोतेर ल ल भन्दै रुडी आएको छेक्या हो त होइन नि। तिनीहरूले त्यही रगत त विश्वास मात्रै गरे हो कि प्रभुले भने माने मात्रै हो। त्यसै हामीले पनि प्रभुले भने मान्दा येशूको रगतले पनि हामीलाई बचाउँछ। आमेन। तर त्यसलाई के गर्नुपर्छ? येशूको रगतलाई हामीले स्वीकार गर्नुपर्छ, पत्याउनुपर्छ, मान्नुपर्छ, विश्वास गर्नुपर्छ। आज सङ्गति भनेर थाहा नपाउने मान्छे को रहेछ? अब त्यसो भएदेखि 5 नम्बरमा आज हामीले के सिक्ने त यो घटनाबाट? के सिक्नुभयो? परमेश्वरले प्रतिज्ञा पुरा गर्नुहुन्छ, अनि त्यो प्रतिज्ञालाई मान्नुपर्छ। बाठे हुनु पर्दैन। ए विज्ञान अनुसार कहाँ मिल्छ भने ढोकामा लगाएकोले अनि जेठो नमर्ने भन्ने हुन्छ भनेर न्यु खोजेर बस्ने, कोही कोही बस्यो भए सायद मऱ्यो होला। हामीले जिद्दी गर्नु हुँदैन। परमेश्वर जे भन्यो त्यही चाहिँ सत्य कुरा हो। ल परमेश्वर हात यसो उठा त तेरो दाँत दुख्ने जाति हुन्छ भनेर परमेश्वर भन्नुभयो, साँच्चै मेरो कानमा आयो भने मैले हात यसरी उठाउनु पर्यो। अब मेडिकलले मिल्दैन यो, अब हात यता उठाएको छ, दाँत यता दुखेको छ, यता जाति हुन्छ। अब उसले भने मान्ने मात्रै हो। हात यसो गरेको एकछिन हुने बित्तिकै दाँत जाति भयो। अहिलेको मेडिकल प्रुफ हुँदैन, हुन्छ? हुँदैन। ढोका लगाएर अझै जेठो जेठो कोही पनि मरेन, मऱ्यो नि त मऱ्यो नि त नि, जसको घरमा लगाएको थियो नि मऱ्यो त। इतिहासमा भएको घटना हो, सत्य घटना हो यो। त्यसैले परमेश्वरको प्रतिज्ञा पुरा गर्नुहुन्छ भनेर विश्वास गर्नुपर्छ विश्वासले। आमेन। चाहे त्यो तपाईँको अहिले नै हामीले नाम लिएको नाम, पाप, अधर के अरे अभाव, अप्ठ्यारो, समस्या, गरिबी, रोग, बिमारी, शत्रु लागेको के के जे जे पनि समस्या छ तपाईँको जीवनमा आज त्यो सबैबाट परमेश्वर छुटकारा हुन्छ भनेर तपाईँले विश्वास गर्नुपर्छ। किन परमेश्वर चाहिँ आफ्नो प्रतिज्ञा बरु हामीले फेर्न सक्छौँ कुरा, परमेश्वर फेर्नु हुने। मैले पहिले पनि बताएको थिएँ, हाम्रो घर खोज्दै गर्दा परमेश्वरले हामीलाई घर देखाउनु भएको थियो। उहाँको समय कहिले ढिलो हुँदैन। हामीलाई चाहिँ ढिलो भयो, बर्बाद भयो, खत्तम भयो, मेरो यति बनिसक्नु पर्ने, भइसक्नु पर्ने, भइसक्नु पर्थ्यो, भइसकेन, के भयो, बर्बाद भयो, खत्तम भयो, जाति यति बेरै हुनुपर्ने, यहाँ काम बित्यो, होइन। परमेश्वर उत्तम समयमा सबै कुरा ठिक हुनेछ। आमेन। उद्धार चाहिँ परमेश्वरको अनुग्रह हो, सित्तैको वरदान हो। उद्धार चाहिँ के हो? परमेश्वर सित्तैमा दिएको। उहाँले त्यो रगत लायो म बचाउँछु भनेर त्यो उहाँले सित्तैमा दियो, यतिकै भनिदियो। हुन त थुमा त किन्नु पर्दैन, हाम्रो त त्यो पनि किन्नु पर्दैन, गत गजब छ, मुखले मात्रै मनले मात्रै भन्ने हुन्छ। आमेन। एफिसी 2:8 विश्वाससँग आज्ञापालन जोडिएको हुन्छ। इजरायलीहरूले केवल सुनेनन्, आज्ञापालन गरे। हामीले पनि सुन्ने मात्रै होइन, आज्ञापालन गर्नुपर्छ। पापबाट अलग हुनुपर्छ। खमिर हटाइयो, हाम्रो जीवनबाट पनि घमण्ड हट्नुपर्छ। इजरायलीहरूको रोटीमा खमिर हाल्ने चलन थियो, त्यो बेलामा परमेश्वर खमिर नहाल भन्नुभएको छ। त्यसो हाम्रो जीवनमा पनि खमिर हटाइयो त्यो रोटीमा। त्यसो हाम्रो जीवनमा पनि घमण्ड हट्नुपर्छ, झुट हट्नुपर्छ, व्यभिचार हट्नुपर्छ, रिस हट्नुपर्छ, भ्रष्टाचार हट्नुपर्छ, अरू पनि खराबी के के छन् सबै हट्नुपर्छ येशू ख्रीष्टमा भएपछि चाहिँ। नम्बर 6, परिवारको उद्धारको लागि प्रार्थना गर। बच्चाहरूलाई परमेश्वरको वचन सिकाऊ। उद्धारलाई कहिले बिर्सनु हुँदैन। येशू मात्र उद्धारको बाटो हुनुहुन्छ। यूहन्ना 14:6-6। अर्को चाहिँ ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षा, पवित्र जीवन जिउनुपर्छ। मिश्र केवल एउटा देश थिएन, त्यो पापको चित्र थियो। फारो शैतानको चित्र थियो, दासत्व पापको दास थियो, निस्तारको थुमा यीशुको चित्र थियो, रगत उद्धारको मूल्य थियो। आमेन। त्यसै आज प्रश्न छ के तपाईँको जीवनमा येशू ख्रीष्टको रगतले ढाकिएको छ त? निश्चित हुनुहुन्छ तपाईँको जीवनमा येशूको रगतले जसरी इजरायलको ढोका ढाकिएको थियो त्यसरी तपाईँको जीवन पनि आज येशू रगतले ढाकिएको छ त? यदि छ भने तपाईँ परमेश्वरको न्यायबाट निस्तार पाउनुहुनेछ, भनेको छुटकारा पाउनुहुनेछ, बचाइनुहुनेछ। यदि छैन भने आज नै विश्वास र पश्चाताप साथ उहाँ कहाँ आउनुहोस्। परमेश्वर तपाईँलाई नयाँ जीवन दिन चाहनुहुन्छ, तपाईँको पाप क्षमा गर्न चाहनुहुन्छ। तपाईँ सधैँको लागि ढुक्क हुन सक्नुहुन्छ। तपाईँ धनी हुनुहोस्, गरिब हुनुहोस्, कमाउनुहोस्, खानुहोस्, जति धनी हुनुहोस् नहुनुहोस् त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले येशू ख्रीष्टलाई साँचो रूपले पछ्याइसके पछाडि चाहिँ तपाईँ सधैँको लागि सुरक्षित हुन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।